केएलमा छौँ र अब हामी ठिक्क केएल एयरपोर्टभित्र छिरिसकेका छौँ। र त्यसपछि हामी अब टक्क लिफ्टमा चढेर हामी भित्रपट्टि छिर्नेछौँ। थाहा छैन, फर्स्ट टाइम भित्र छिरिरहेका छौँ। अब एकछिनमा हेर्नुपर्छ यहाँको कन्डिसन सिचुएसन कस्तो छ के छ भन्ने कुरो। तर यहाँतिर चोरहरू पनि खतरा खतरा हुन्छ अरे। सो 10-12 जना छौँ, चोरहरू भए त फरक पर्दैन। र पनि अब सेकेन्ड टाइम भनौँ न, सेकेन्ड टाइम अब एयरपोर्ट पुरै लिफ्ट सिस्टम हो। दाजु ठाउँ छैन? ल बाई बाई बाई। हामी एक्लै परिन्छ क्या यार। टक लिफ्टभित्रको एउटा भिडियो हालिदिउँ न। के छ भाइ, कस्तो भइरहेछ नि अनुभव? बब्बाल भइरहेछ नि। सही हो। हराएको त हामी 4-5 घन्टा छ अझै, जे होस् हरायो नि बाल भयो त घुमिदिने हो। हरा त के अरे एयरपोर्टभित्र खै त अब जतातता शून्य मात्रै देख्छ यार, पुरै खाली छ त यार।
जान्छ कि यता जान्छ थाहा छैन, यता जान्छ क्या।
यो त होटेल के हो यार, ठट्टै सब केटाहरू अलपत्र भयो यार। फेरि माथिपट्टि जानुपर्ने अब, जस घुम्थ्यौँ त नि, के भयो त नि। 3 नम्बर नि होइन,
3 नम्बर होइन, तल झार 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 एक तल लास्टमा तलै जाउँ डाइरेक्ट वान।
फेरि तल जानुपर्ने। ल ठिक छ। केटाहरू यार त्यसै आत्तिन्छ यार हावातालमा यार, सोध्नु छैन बोल्न आउँछ, त्यसै आत्तिएर हुन्छ त। टेन्सन नलियो, मजाले तिमी नेपाल पुग्छौ यार। मेरो जिम्मेवारी भयो तिमीलाई नेपालमा ल्यान्डिङ गराउने, टेन्सन नलियो,
यहाँभित्र बोर्डिङ पास लियो भने मात्रै नेपाल लाग्नुपर्छ, यहाँको त केही पनि हुँदैन।
टेन्सन नलिनु, नआत्तिनु, पाइहाल्छ त्यो पनि, मेरो जिम्मेवारी भयो, टेन्सन नलिनु। के जे होस्, हामी केएल चाहिँ बिन्दास तरिकाले पुग्यौँ एयरपोर्टमा। अनि अब एकछिनमा 5 घन्टापछि हाम्रो फ्लाइट छ र अहिले ड्युटी फ्री चाहिँ खोज्न गइरहेका छौँ, किनभने यहाँको रक्सीहरू आइटमहरू के के पाउँछ भाइले लिएर जाने र साथीहरूको लागि, अनि त्यही भएर ड्युटी फ्री खोज्न गइरहेका छौँ। थाहा छैन कहाँनिर छ। दाजु के छ हौ खबर?
एकदम बढिया झकास।
बिन्दास हुनुहुन्छ नि?
नेपाल जानेको खुसी, एक्साइटमेन्ट टपै छ, बवाल छ, बवाल।
नेपाल जाने एक्साइटमेन्ट कतिको छ? बबाल छ। ल सही हो।
सही हो, सही हो।
जस अब हामी केएलमा एयरपोर्टमा छौँ र हामी एकछिनमा ड्युटी फ्री गएर के लिने भाइ? जुस लिने?
100+।
दुध दिने भन्छ त के हो यार, दुध त पाउँदैन त भाइ। ल्यान्कम खोज्नुपर्छ हौ, टाइम लाग्छ होला यार, कहाँ खोज्ने त? यस्तो बबाल दृश्य छ यार, भ्युज बबाल छ क्या। दाजु तपाईँले लाने हो र जुस?
जुस।
यो लाइनमा हो कि त्यो लाइनमा कि छ?
यहाँ छैन हो, पल्लो बिल्डिङ नै छ त यार, पल्लोमा जाने हो। ओहो यहाँ त के हो, दसैँ लाग्यो क्या हो यार। दसैँमा घर के जानु त, यहीँ रङ्गी चङ्गी छ यार, यहीँ बस्नुपर्छ क्या हो। थाक्यो नि त भाइ, अब नभेट्ला जस्तो भयो, के गर्ने भाइ, जाउँ है। 3 4 5 फ्लोरमा खोजिसक्यो यार, कतै भेट्दैन। सायद अब हाम्रो नै कमजोरी हो कि अब खोज्नु नसकेको हो कि।
अब यही भित्रै नभएको हो, त्यो चाहिँ थाहा भएन। हामी चाहिँ जाउँ है त। अब एउटा पुरानो पुरानो दिनहरू याद आयो। आजभन्दा ठिक्क 8 वर्ष अगाडि हामी यहाँ मलेसिया आउँदाखेरि चाहिँ यही ठाउँमा यसरी नै लाइन लगाएर चाहिँ हामी बसेका थियौँ। र ठिक्क म आज 8 वर्षपछि घर जाँदैछु, ठिक्क त्यही ठाउँमा नेपाली साथी, नेपाली दाजुभाइहरू देख्दाखेरि चाहिँ कस्तो पुरानो दिनहरू याद आयो। अनि आऊ आऊ केटा हो, अब सुरु सुरुमा त अनौठो लाग्छ, नयाँ लाग्छ, अनि बिस्तारै काम गर्दै गएपछि अनि बल्ल थाहा हुन्छ। Welcome तपाईँहरू सबैजनालाई। यस पुरानो दिनहरू क्या ताजा याद आयो यार। यही ठाउँ हो, त्यही ठाउँमा ठिक्क नयाँ नेपाली दाजुभाइहरू रहेछ। अब ल, अब ठिक्क भाइको चाहिँ हामीभन्दा 3 घन्टा अगाडि फ्लाइट थियो र आज अहिले ऊ जान आँटिरहेको छ र उसलाई म छोड्न आएको छु अहिले अगाडिसम्म। ल भाइ, राम्रोसँग जाऊ, ह्याप्पी जर्नी। अनि अब नेपालमा भेट हुन्छ हुँदैन? हुँदैन होला सायद, हुँदैन। अहिले कहाँ हुन्छ, तिमी त कहाँ जान्छौ, कहाँ हराउँछौ, अनि गर्लफ्रेन्ड भेट्न जान्छौ। राम्रोसँग जाऊ। अब हाम्रो नि एकछिनपछि 2-3 घन्टा चाहिँ फ्लाइट छ। शुभयात्रा भाइ, राम्रोसँग जाऊ है त। बाफ्रे, कति धेरै मान्छे यार।
Terima kasih untuk menunggu tuan-tuan dan puan-puan. Sekarang kami menjemput penumpang-penumpang yang berada di tempat duduk 10 hingga 20. 10 hingga
ल है केटा, अब चाहिँ प्लेनमा चढ्न आँटेको हामीहरू चाहिँ।